एभ्रिवान, बिहानै उठेँ है, अब काम पनि छ अलिअलि। सो सुरुमा चाहिँ यो बाइकको सिट त त्यतिकै नाम त राम्रो देखिरहेको छ, धुलो धुलो छ। सो मैले ग्राफिक लिएको छु, फुल रेड छ क्या, अनि त्यही भएर मैले चाहिँ यसलाई चाहिँ अब कालो सिट हाल्ने मेरो विचार छ। यसो चाहिँ रातो अलिकति यो ग्राफिकमा चाहिँ रातो कम भएर होला, अब ठिकै देखेको छ रातो सिट, तर अर्कोमा चाहिँ एकदम रातो छ क्या, पुरै बडी नै रातो छ। अनि त्यही भएर चाहिँ तर पनि आफैले बनाएको कस्तो निकाल्दा मन छैन, त्यही पनि अब निकाल्ने हो, अब नयाँ हाल्ने हो। हेर्दा चाहिँ ठिकै देखिन्छ, तर अलिक पुरानो पुरानो देखिन्छ क्या, धेरै वाइट भएर पनि, अझै यो म्याटमा भएर पनि फोटोतिर भिडियोतिर चाहिँ राम्रो त राम्रो देखिन्छ। ठिकै छ, अब फुल यो कालो सिट हाल्छु, त्यहाँनिर लगेर छोडिदिन्छु कालो सिट हाल्ने। तर यो रातो सिट पनि बिग्रिन त बिग्रेको छैन, नयाँ छ, रातै छ नि यार। अस्ति जस्तै कहिले त हालेको होला, ए कति भयो हालेको पनि थाहा छैन। राम्रो त राम्रो हो यो सिट, भने यो सिट पनि राखिदिइराख्नु यार दाइ भनिदिनु पऱ्यो। अब सो ग्राफिक हाल्दै भेटौँ न भरे, बाई।
थोरै अगाडि ल्याउनु ल त्यो। हेलो, म तलै दोमक छु भन्दै।
स्टिकर निकालेर यस्तो भएछ बाइक, ग्राफिक ल्याएछ, अब हाल्ने काम काटकुट हुँदैछ, कति घन्टा लाग्छ।
गर्दाखेरि बाङ्गो भइसक्यो हुन्छ क्या त्यो यसरी बस्दाखेरि, किनभने यो ठ्याक्कै यो।
ल पछाडिको चाहिँ यस्तो भएको छ अहिले, होइन यहाँ भिडियोमा नि अलिअलि हालिदिँदै गर्नु पऱ्यो नि।
रिक्स आफै लिनु पऱ्यो नि फेरि।
ल तर त्यो भने त भाट्ने गर्छ ल त्यो।
होइन, त्यसरी त गरिँदैन कि, त्यही पनि अब।
होइन, कोही बेला तातिएर मकेको हुन्छ, खोलेको हुँदैन।
सो बाइक चाहिँ अहिले यस्तो यस्तो देखेको छ है। अब सो भोलि बिहान देखाउँछ अहिले, राति मजाले केही देखिँदैन, बिहान मजाले वास सास गर्छु, यत्रो भइसक्यो धुएको, राम्रो देखेको। योपालि चाहिँ रेड भएको छ। स्टिकर चाहिँ यस्तो देखिरहेको छ। सो बाइक वास गर्नु छ, सब फोहोरै फोहोर छ, अनि धोएर म मजाले देखाउँछु स्टिकर। यो पुन्डे पनि धुनु छ दुइटैलाई वास गर्छु सुरुमा, फोहोर्नु र फोहोर्छ। स्टिकरले गर्दा मात्र टल्के देखिरहेको छ, फोहोर चाहिँ लास्ट फोहोर छ, अस्तिदेखि यस्तै छ, कति भइसकेको छ। बाइक स्कुटी सबै धोइसक्यो है, अलिक अलिक सफा देखेछ। अब यिनीहरू हुलिदिन्छु अनि भित्रै हल्का क्लिप बनाइदिन्छु अनि भिडियो सकिदिन्छु ल, छोटो मिठो। सो बाइक धोएर चाहिँ यस्तो देखिरहेको छ है, सिम्पल छ, केही छैन। ग्यास ग्यास छ, मोटर एक्स छ, रेड छ। मैले फेरि खासै केही पनि बनाइनँ, यो ग्यास ग्यास लेखिदिनु पुरै रातो, अनि एक दुईवटा मात्र हालिदिनु भनेको थियो। अनि यो अगाडिको चाहिँ मेरो पुरानै छ, यो वाला सिएफ केवाइबी यिनीहरू चाहिँ यो पुरानै थियो मेरो। अगाडि चाहिँ सिम्पल सिएफ यस्तै हो, यति नै हो, तर अनि ठिकै दिएछ। नाइस। धेरै के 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 पनि नहालिकन जस्तो सिम्पल छोडिदिएको है। यो तलको चाहिँ मलाई खासै त्यस्तो वाउ लागेको छैन, यो तल चाहिँ अलिकति रातैमा केही न केही डिजाइन गर्नु पर्छ, के हो के हो भने यस्तो ट्याकट्याकी त कहाँ मिल्छ र होइन। अब बनाइदिनेले नि यहाँनिर ग्याप हल्का छोडिएको छ, यो खासै यहाँको बनाइदिएछ अनि हामीले काट्यो अरे यहाँनिर फेरि मिलाएको है। यो यति यति मात्र हुनुपर्ने हो खासमा, त्यस्तो नराम्रो दिएको छैन, ठिकै छ। परबाट चाहिँ यतिको देखिन्छ है।
ठिकै देखिन्छ बाइक त। यो पुरानो त अब हिरै भइहाल्यो होइन। अहिले त झन् अब योभन्दा धेरै मान्छेले यो रुचाउँछ, यो हेर्छन् बाटोमा हिँड्दा नि। यसलाई पनि धोएर टिलिक्क बनाइदिइहालेँ। ल गाइस, भाइ र म एकछिन घुम्न आएको छु। कस्तो लाग्यो भाइ भन त भाइ?
दामी छ दामी।
लभली भयो आज चाहिँ।
मुजी यो बाइकमा भिडियोहरू बनाउन सानो मजा आउँछ जानु।
तर दामी देखियो नि, रातो कलरले गर्दा पनि बाइकै नयाँ देखिरहेको छ हौ।
कलर हो नि त झलक्क।
बाइकै नयाँ लिए जस्तो देखिरहेको, सिट पनि कालो हाल्यो। यो त्यही नै हो केटा, यो नेक्स्ट भिडियो लु बाई।